अनि एक दिन चाहिँ मेरै चाहिँ होटेलमा चाहिँ एकजना चाहिँ ग्राहकले चाहिँ रक्सी खान आएको मान्छे, त्यो बेलामा होम कन्सर्नले चाहिँ एभ्री होम कन्सर्नले चाहिँ उहाँ को हुनुहुन्छ भन्ने एउटा पुस्तिका चाहिँ बाँड्ने, उहाँ त्यो होम कन्सर्नको नाम त्यहाँ लेखेको थियो। त्यो पुस्तिका चाहिँ कसले उहाँलाई दिनुभएको रहेछ। उहाँ मेरो घरमा आएर, मेरो होटेलमा आएर, ल कान्छा छ मलाई एक बोतल रक्सी देऊ, यो रक्सी बोतल रक्सी देऊ, यो किताब पनि पढ भनेर छोडिदियो। त्यो किताब मैले एक हप्तासम्म के वास्ता गरेन, हुन्छ भने त्यो पैसा दिएको हेरेँ। एक हप्तापछि त्यो किताब पढ्न सुरु गरेको त जति पढ्छु त्यति भित्र हृदयमा उमङ्ग, यति आशिष आनन्दको कुरा आउँछ, जति पढ्छु त्यति चाहिँ एकदमै कस्तो कस्तो अनौठो अनौठो लाग्न सुरु गर्यो। म त खुसीले हो कि भित्र आनन्दले हो कि मेरो खुट्टा पनि भुइँमा पनि नभए जस्तो कस्तो कस्तो होइन। हिजोसम्म त दुई बोतल रक्सीको बेलुका पख त यसो खसीको मासु दुई बोतल रक्सी पनि जान्थ्यो, त्यो पनि मतलब छैन। पढ्दै जाँदाखेरि लुका 15 अध्यायको त्यो त्यहाँनिर चाहिँ दुईवटा उखान रहेछ त्यहाँ, उडान्ताको पुत्र र 79 भेडा, एउटा भेडा हराएको, त्यो दुईवटा उखान घरिघरि पढेँ, घरिघरि पढेँ, घरिघरि पढेँ। उडान्ताको पुत्रको त्यो हराएको छोराको बारेमा हेर्दै जाँदाखेरि त्यहाँ एउटा शब्द फेला पारेँ, यदि तपाईँ पनि संसारको अभिलाषामा हराइराख्नु भएको छ भने, असल पिताबाट बिछोडेर संसारको अभिलाषामा संसारमा हराइराख्नु भएको छ भने तपाईँको स्वर्गीय पिताले तपाईँलाई प्रतीक्षा गरिराख्नु भएको छ। त्यो शब्दले यति मेरो हृदय पोल्यो ताकि यो भन्ने मान्छे चाहिँ को हो, है? को हो यो भन्ने मान्छे? अझै पढ्दै गएँ, अझै पढ्दै गएँ। अनि त्यहाँनिर भनेपछि यदि तपाईँलाई प्रतीक्षा गरिराख्नु भएको तपाईँको स्वर्गीय पितालाई यदि तपाईँले साँच्चै आफ्नो हृदयमा ग्रहण गर्न चाहनुहुन्छ भने यो प्रार्थना गरेर ग्रहण गर्नु भनेको थियो त्यहाँ। म त किन कसले आँखा चिम गर भन्ने, कसले भन्ने? त्यो बेलामा कोही विश्वासी ठाडो थियो। अनि के गर्नु, घुँडा टेक्नु, घुँडा टेक्यो, आँखा बन्द भनेको थियो, के मतलब भएन, होइन? त्यो पढेँ, दुईचोटि तिनचोटि पढेँ त्यो प्रार्थनालाई, दोहोऱ्याएको छु, दोहोऱ्याएको छु, आमेन, येशूको नाममा आमेन भने आमेन भने। जब त्यो ग्रहण गर्ने जुन प्रार्थना थियो, त्यो प्रार्थना गरिसकेपछि मेरो हृदय त यतिसँग यति आशिष भयो कि, यति आनन्द भयो कि म त